दर्शक, कोरोना महामारीका कारण धेरै देशहरूमा आफ्नो शैक्षिक भविष्यका लागि, आफ्नो उच्च शिक्षाका लागि जान खोज्ने विद्यार्थीहरू जान नपाई रोकिएका थिए। केही विद्यार्थीहरू यो बीचमा गए पनि अनलाइन माध्यमबाट उनीहरू त्यहाँ कक्षा लिइरहेका छन् भने छिटपुट रूपमा नेपालमै बसेर पनि विदेशी शैक्षिक संस्थामा आफ्नो अनलाइन कक्षा केहीले सुरु गरेका छन्। तर अधिकांश विद्यार्थीहरू अहिले अन्यलमा छन्। आफू जान पाउने हो वा होइन, जाने हो या होइन अथवा नेपालमै पढ्ने हो भन्ने विषयमा डिसिजन गर्न सकिरहेका छैनन्। यो परिस्थितिमा आज हामीले आइरिनका अध्यक्ष मनोज पराजुलीसँग अहिलेको पछिल्लो अवस्था र पछिल्लो परिस्थितिको विषयमा कुराकानी गरेका छौँ। यो कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
कोरोना महामारीले हुन त सबै क्षेत्रलाई थला पारेको छ, त्यो सँगसँगै यहाँहरूको परामर्श व्यवसाय जो बाहिर विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूसँग प्रत्यक्ष जोडिएको व्यवसाय निकै मारमा पर्यो भनिएको छ। यहाँहरू त आफैले भोग्नु भएको छ, कस्तो अवस्था सृजना भयो यहाँहरूको क्षेत्रमा?
कोभिडले सबै थला परेको बेला हाम्रो अछुतो रहने कुरा पनि भएन र अवश्य हामी एकदमै भिक्टिम हौँ। तपाईँले राष्ट्र ब्याङ्कको लास्ट रिपोर्ट हेर्नुहुन्छ भने पनि हामी अति प्रभावित क्षेत्रमा परेको छौँ। त्यहाँ पनि सूचीमा विशुद्ध स्टुडेन्टको शिक्षा लिन जानेहरूको लागि बाहिरको शैक्षिक संस्थाहरू अनलाइन हुने होइन, अनि त्यसपछि स्टुडेन्टहरूले यहाँबाट जान नपाउनु, धेरै देशको बोर्डरहरू बन्द हुने, यहाँको एजुकेसन क्यालेन्डर नै चेन्ज हुँदा चाहिँ उताको युनिभर्सिटीको क्यालेन्डर मिट गर्न नसक्ने, जस्तै युनिभर्सिटीले आफ्नो ट्युले केयुले यहाँको युनिभर्सिटीको एजुकेसन सिस्टमलाई अलिकति चेन्ज गर्न साथ त्यसमा ग्रेजुएसन भएर जाने स्टुडेन्टलाई पनि एउटा असर परेको छ। त्यो सँगसँगै बाहिरतिरको इन्भाइरोमेन्ट, बाहिरतिरको लकडाउनले गर्दा चाहिँ सम्पूर्ण हाम्रो व्यवसायलाई एक वर्ष, अब अर्को एक वर्ष पनि धेरै देशमा अझै पनि कोभिड छ, थला पर्ने जस्तो देखिन्छ है। यसमा अब त्यस्तो सरकारको प्लानिङ कुनै पनि छैन। हाम्रो पनि हामी एसोसिएसनहरूको धेरैको पहलपछि राष्ट्र ब्याङ्कले एउटा अति प्रभावित क्षेत्र भनेर लिस्टेड गरेको छ। तर धेरैजना साथीहरू यो इन्डस्ट्रीबाट अहिले पलायन हुने र इन्डस्ट्री बन्द गर्ने र अरू प्रोफेसनल लाग्ने कन्डिसन छ। त्यो चाहिँ स्वाभाविक बाटो छ।
यो परिस्थिति फेरि दोहोरिएला जस्तो अवस्था देखिराखेको छ, त्यसको यहाँहरूले अनुमान गर्नुभएको छ, कसरी अगाडि बढ्न सकिन्छ अब भन्ने विषयमा केही प्लानिङ छ?
प्लानिङले अहिले त हेर्नुहोस्, यो एक्सटर्नल इन्भाइरोमेन्ट प्लानिङ कन्ट्रोल हुन सक्दो रहेछ। हामी एसोसिएसनमा प्रेसिडेन्ट भएको भएर अथवा मेरो कार्य समिति सबै साथीहरू यसको लागि भरपुर प्रयास गरिरहेको छौँ। हामीले यहाँबाट अनलाइनको फी पे गरेर पढ्ने खालको स्टुडेन्टको माहौल छैन। डलरमा फी पे गर्दा हाम्रो एक्सचेन्ज रेटहरू एकदमै महँगो, स्टुडेन्टले कल्चरल डाइभर्सिटी नपाउने, अनलाइनमा भनेपछि डेलिभरी नहुने, हाम्रो हिजोको एजुकेसन सिस्टमसँग इफेक्टिभ नहुँदा स्टुडेन्टहरू त्यति इन्ट्रेस्ट देखाएको छैन। त्यसले गर्दा चाहिँ स्टुडेन्ट त्यहाँ फिजिकली गइसकेपछि उसले त्यहाँको रहन सहन, त्यहाँको अरू साथीहरूसँग बस्न पाउने, घुम्न पाउने, खेल्न पाउने जुन कुराहरू नपाउँदा चाहिँ अनलाइनबाट डेलिभरी त्यति देखिएन भन्ने पार्ट छ। त्यस्तो एक्साइटेडमेन्ट छैन। अब हाम्रो प्लानिङ भनेको चाँडो कोभिड यसमा केही पनि पार्ट हुँदो रहेछ, तर सर्टन गभर्मेन्टहरूले अहिले ओपन गरेको छ। युएस गभर्मेन्टले ओपन गरिदियो स्टुडेन्ट पढ्न जान चाहनेको लागि, क्यानाडा गभर्मेन्टले ओपन गरेको छ, युके गभर्मेन्टले स्टुडेन्ट जानको लागि बनायो, तर त्यहाँ पुग्दा पनि अनलाइन क्लास नै रन गरिरहेको छ। त्यसले त केही राहतहरू चाहिँ हुँदैछ, तर पनि यो वर्ष पनि त्यति सहज छैन। नेपालको ठुलो मार्केट भनेको जापान, अस्ट्रेलिया मा बढी स्टुडेन्टहरूको फ्लो हुने हुँदा त्यहाँको गभर्मेन्टले पुरै बन्द गरेको छ। कति स्टुडेन्टहरू अस्ट्रेलियाबाट नेपालमा बिदा मनाउन आएको स्टुडेन्ट जान पाएको छैनन्। कति स्टुडेन्टहरूले यहाँ 1700 1900 स्टुडेन्टहरू चाहिँ उनीहरू आफ्नो एउटा एजुकेसनलाई ब्रेक गरेर बसिरहेको छ होइन, जुन बिदामा आएको थिए त्यसलाई अस्ट्रेलियन गभर्मेन्टले लिएर जान सकेको छैन, न्युजिल्यान्ड गभर्मेन्टले लिएर जान सकेको छैन। अरू कन्ट्रीहरूमा युके क्यानाडाहरूले चाहिँ एउटा सर्टेन इन्स्टिट्युसनहरूलाई जाने, त्यहाँ गएर क्वारेन्टाइन बस्ने व्यवस्था गरेर केही राहत, केही मुभमेन्टहरू छ। तर पनि अर्को लहर जुन आएको छ युरोपमा हेर्नुभयो भने तपाईँले 2 दिन अगाडिको न्युज हेर्नुभयो, अस्ट्रेलियाको ब्रिस्बेन फेरि लकडाउन गरेको छ। त्यसले गर्दा चाहिँ अभियसली त्यति सहज छैन आगामी दिन पनि यो इन्डस्ट्रीमा जस्तो लाग्छ। अब हाम्रो प्लानिङ भनेको सस्टेन हो, कसरी सस्टेन हुन सक्छौँ, यसमा हाम्रा आफ्ना खर्चहरू कमी कमजोरी गर्ने होइन, राष्ट्र ब्याङ्कले दिएको फेसिलिटी युज गर्न ट्राई गरिरहेको छौँ, तर पनि ब्याङ्किङ इन्डस्ट्री सपोर्टिभ छैन नेपालमा सपोर्ट गर्नको लागि। जुन फेसिलिटी युज गर्न पाउने कुरा नेपालको ब्याङ्कले नगर्दा अब त्यसमा धेरै साथीहरूलाई त प्रयास एकले अर्कोलाई सपोर्ट गर्ने भन्दा अरू विकल्प देखाएको छैन।
बाहिरको परिस्थिति बिग्रिराखेको छ, नेपालमा पनि शैक्षिक सत्र सुरु भएर नयाँ विद्यार्थीहरू आफ्नो तरिकाले पढ्ने अवस्था फेरि छुट्न सक्छ।
यो स्थितिमा विद्यार्थीहरूको आफ्नो मनोवृत्ति चाहिँ कस्तो पाउनु भएको छ? विद्यार्थीहरू के भन्छन् अहिले, बाहिर जान खोजेका छन् अथवा यहीँ अहिले अध्ययन गर्न खोजिरहेछन्?
होइन, एउटा जुन स्टुडेन्टको थट हिजो उसले माइन्ड सेट गरिसकेको छ त्यो स्टुडेन्ट चेन्ज भएको छैन, ऊ चाहिँ अझै पनि पोजिटिभ छ। यो संसार कोभिडले इम्प्याक्ट हो, हामी फेरि बाहिर पढ्नु, जसको बाहिर पढ्न जाने पनि रहरमा होइन, उसको प्लानिङमा हो, म बाहिर पढ्छु, त्यसपछि म यो कम्पनीहरूमा काम गर्न सक्छु, मेरो करियर मुभमेन्ट फरक हुनसक्छ, म ग्लोबल करियर मुभ गर्छु भन्ने खालको, अथवा उसले अरू कुराहरू एक्सपोजर लिन जाने हो होइन। बाहिर जाने भनेको पढ्न मात्रै पनि थिएन, त्यहाँको मैले अघि भनिहालेँ रहनसहन, त्यहाँको कल्चरल कुराहरूलाई कसरी लिन सकिन्छ, त्यहाँको एजुकेसन सिस्टमलाई भोलि नेपालमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, संसारको IT company किन डेभलप भयो, त्यहाँको कन्ट्री किन डेभलप, धेरै कुरा सिक्न पाउँछ उनीहरूले। अहिलेको युथहरू भनेको धेरै टेक्नोलोजीले धेरै साथ दिएको छ, उनीहरूको माइन्डसेट चेन्ज भएको छैन। कति स्टुडेन्ट अहिले पनि 1 वर्ष 1.5 वर्षमा आफूलाई ग्याप इयर लिएर बसेको छन्, इन्टर्न गरेको छन्, अथवा आफूलाई पनि अझै फेरि प्रयास गरिरहेको छन् उनीहरू, र होपफुल छन् धेरै स्टुडेन्टहरू। नभए अब 10-20% स्टुडेन्टहरू अटोमेटिकली हो, प्यारेन्ट्सहरूले चाहिँ ग्याप इयर लिनु हुँदैन भनेर यहाँको इन्स्टिट्युसन जोइन गर्ने कुराहरू छ, तर उनको माइन्ड चाहिँ यहाँ जोइन गर्ने भन्ने छैन, यहाँ पढ्दा पनि शरीर यहाँ माइन्ड बाहिर देखिन्छ धेरै स्टुडेन्टहरूको, अथवा प्यारेन्ट्सहरूसँग हामी इन्टरेक्सन गर्दा पनि। तर स्वाभाविक हो, नेपालको एजुकेसन नराम्रो भन्न खोजे होइन, राम्रो हुँदाहुँदै पनि युएसको स्टुडेन्टहरू अहिले युकेमा पढ्न जान्छ, युकेको स्टुडेन्टहरू चाहिँ दुबईमा पढ्न आइरहेको छ, चाइनाको स्टुडेन्टहरू चाहिँ अस्ट्रेलिया पढ्न गएको छ, अस्ट्रेलिया स्टुडेन्टहरू चाहिँ इन्डियामा पढ्न आएको छ। त्यो भनेको यो संसारको एउटा के भन्दा मिक्सअप हो होइन। त्यसले गर्दा बाहिर जाँदैमा नराम्रो भन्ने पाठहरूले अथवा यहाँबाट पढ्दैमा नराम्रो भन्ने कुराहरू होइन। जुन बच्चाहरूको एउटा बाहिर गइसकेपछि उसले चाहिँ म धेरै कन्ट्रीको साथीहरूलाई भेट्छु, ग्लोबल नेटवर्क बनाउँछु, आफूलाई एक्सपोजर दिन्छु, म एउटा अपडेटेड करिकुलम दिन्छु भने जुन माइन्डसेट बनाएको छन् त्यति सजिलै चेन्ज भएको छैन। र गएको पनि छन् धेरै स्टुडेन्टहरूले चाहिँ आफूलाई लास्ट टाइम नेपालको काठमाडौँको एम्बेसी, युएस एम्बेसी भिसा सेक्सन बन्द भयो, दिल्ली गएर इन्टरभ्यू दिएर पनि कति स्टुडेन्टहरू चाहिँ युएस मुभ गरे, त्यहाँ गएर क्वारेन्टाइन बसेर आफ्नो सिस्टम पार गरे, कतिजना अनलाइनमै पढिरहेको छन्। र स्टुडेन्टको चाहिँ ड्रप भएको छैन एउटा जुन स्टुडेन्टहरू छ, तर केही स्टुडेन्टहरू चाहिँ अटोमेटिक हो, उनीहरूले कन्फ्युजन हुने गर्दा संसारमै हुने कुरा पाठहरू गरिरहेको छन्। र हामीले तपाईँले हेर्नुभयो भने लास्ट हाम्रो एक महिना अगाडि आइरिनको एनुअल डे थियो, त्यहाँबाट पनि हामीले एउटा स्टेटमेन्ट पारित गरेको छौँ। एजुकेसन हो, तिमीले जहाँ पढ्दा पनि त्यो एजुकेसनको भ्यालु हुनु पऱ्यो, त्यो एजुकेसनको नर्म्स हुनु पऱ्यो, तिमीले जहाँ पढ्दा पनि हुन्छ भने भइसकेपछि नेपालको एजुकेसन इन्स्टिट्युसनहरू they are good होइन, पढ्न सक्नुहुन्छ भनेको चाहिँ हामी विशुद्ध शैक्षिक परामर्श दिने भएको भएर यो देश भन्नुभन्दा पनि शैक्षिक रूपमा लिनुपर्छ, ग्याप लिनु हुँदैन भन्ने कुरामा बढी छौँ।
अहिले आजको मितिमा चाहिँ सर यो विद्यार्थीहरू बाहिर जानको लागि ठिक छ, सिचुएसन ठिक छ, गइरहनु भएको छ त? जस्तो तपाईँले भन्नुभएको युएसए, क्यानाडा लगायतका देशमा पनि जहाँ खुलेका छन् त्यहाँ नेपालबाट अहिले जान सकिराखेका छन् अथवा छैन?
होइन, छ, नेपालबाट जान सकेको छन्, गइरहेको पनि छन्, हामीले प्यारेन्ट्सहरूसँग फिडब्याक लिएको पनि छौँ, खुसी पनि हुनुहुन्छ प्यारेन्ट्सहरू, तर नम्बर अफ स्टुडेन्ट धेरै कम छ। जाँदै नजानुभन्दा केही पात्रमा गएको छन् है। जापान अस्ट्रेलियातिर चाहिँ बन्द नै छ, गएको छैनन् त्यो देशहरूमा, तर युएस, क्यानाडा, युकेतिरको देशहरूमा। तर त्यहाँ गइसकेपछि स्टुडेन्टहरू चाहिँ जुन एक्सपोजरको लागि एक्सपेक्टेसन लिएर गएको थियो त्यो पाएको छैनन्। फेरि युकेमा लकडाउन हुने, रुमभित्र बसेर अनलाइन लर्निङहरूलाई गर्नुपर्ने, सेम फीहरू पे गर्नुपर्ने, अनलाइन लर्निङ गर्दा पनि अनलाइनको फी पनि कुनै डिस्काउन्ट नहुने स्कोसिङ हुँदा केही भिक्टिम भएको छ, त्यसलाई हामीले पहल गरिरहेको छौँ। आइरिनबाट युनिभर्सिटीहरूलाई अनलाइनको फीहरू केही कुरा राहत हुनु पऱ्यो, स्टुडेन्ट चाहिँ पे गर्ने कुराहरूमा भनेर हामीले पहल गरिरहेको छौँ। केही युनिभर्सिटीले सर्टन पार्टमा दिएको पनि छ, नदिएको होइन, तर पनि स्टुडेन्ट चाहिँ उहाँ पुग्दाखेरि पनि अब जुन प्यारेन्ट्सले एफोर्ड गर्न सकेको छ त्यो छ, तर धेरै स्टुडेन्टको एउटा चाहना के हुन्छ भने म केही 20 घन्टा मलाई लिगल्ली काम गर्न पाउँछु, कुनै कन्ट्रीको ल छ अथवा युएसको एउटा कुनै युनिभर्सिटीभित्र म काम गर्न पाउँछु भने केही 10-5 घन्टा म काम गरेर केही एक्सपिरियन्स लिन्छु, त्यो फाइनेन्सियली भन्दा पनि एक्सपिरियन्सलाई जाने स्टुडेन्ट चाहिँ त्यो अलिकति गाह्रो भएको छ। उनीहरूले चाहिँ पढ्ने मात्रै कामहरू अनलाइन मात्रै गर्दा स्टुडेन्टले चाहिँ लाइक म नेपाली बसेर पढेको हुन्थ्यो भन्ने खालको छ। तर पनि युएसको कन्ट्रीहरूमा अलिकति माहौल चेन्ज भएको छ, क्यानाडाको कन्ट्रीहरूमा थोरै स्टुडेन्टहरूले चाहिँ आफ्टर क्वारेन्टाइन बाहिर मुभ गर्न पाउने भएको छ। युकेमा फेरि लकडाउन गरेर स्टुडेन्टहरू अनलाइनमै छन् पुरै स्टुडेन्टहरू चाहिँ, त्यो चाहिँ अलिकति सिचुएसन। कति स्टुडेन्ट चाहिँ नेपालमै बसेर पढिरहेको छ, उनीहरू रातभरि क्लास लिइरहेको छ, दिनभरि सुतिरहेको छ। क्यानाडा युएसको टाइम जोन फरक छ, युकेको क्लासहरू चाहिँ इभिनिङ पढिरहेको छ, अस्ट्रेलियाको बिहान 4 बजीदेखि पढिरहेको छन्, के स्टुडेन्ट अनलाइन नेपाल बसेर पनि पढिरहेको छ।
परामर्श व्यवसायमा जहिले पनि यहाँहरूले दिने परामर्शको विषयमा प्रश्न उठ्ने गर्छ। धेरै भए परामर्श व्यवसायीहरू, तर क्वालिटीको संस्थाहरू निकै कम भए भन्ने कुराहरू उठिराखेको छ। यो कन्टेक्स्ट अहिले कोरोनाको कन्टेक्स्टले त अझ यो जटिलता बढाइदिएका छ। यस्ता किसिमका जटिलताहरू धेरै थपिएका छन् जसमा क्वालिटी तपाईँहरूले दिन सक्नु भएन भने विद्यार्थी झन् पीडित हुने सम्भावना बढेर गएको छ।
त्यो कुरालाई चाहिँ आइरिनले कसरी एड्रेस गर्दैछ?
एकदम राम्रो प्रश्न उठाउनुभयो। अभियसली आइरिन इस्टाब्लिस भएको पनि यही मूल्य मान्यतामा हो। हामीले अहिले गरेको करियर काउन्सिलिङ अथवा युनिभर्सिटी एडमिसन कुनै पनि पार्टहरू शैक्षिक परामर्श जुन गर्छौँ त्यसले आजको रिजल्ट आज आउँदैन। यसको रिजल्ट आउनको लागि 10 वर्ष 5 वर्षपछि लाग्छ। कुनै एउटा राम्रो स्टुडेन्टले, एउटा इक्जाम्पल लियो, एउटा स्टुडेन्टले राम्रोसँग हामीले काउन्सिलिङ गऱ्यौँ, राम्रोसँग पढ्यो, उसले फाइनेन्सियली एफोर्ड गर्न सक्यो भने उसले पढिसकेपछि जुन जब प्लेसमेन्ट पाउँछ, त्यसपछिको जबको अपर्च्युनिटीहरू पाउँछ, जुन कुरा लर्न गर्छ, त्यसको रिजल्ट आउनको लागि 4 वर्ष 8 वर्ष लाग्ने हुन्छ। कुनै एउटा भर्खरको यङ बच्चा, भर्खर +2 पढेको बच्चा अथवा स्टुडेन्ट्स भनौँ न, उसले भर्खर उसलाई एउटा कलिलो उमेरमा 18 वर्ष 20 वर्ष पुगेको हुन्छ, त्यो उमेरमा उसलाई युनिभर्सिटीमा गएर पढ्न सकेन, उसले ड्रप भयो भने एउटा एजुकेसन फेरि बाउन्ड्री रोकियो होइन, आफ्नो शिक्षा उसले न त भोकेसनल एजुकेसन जान सक्ने भयो न त अर्को एजुकेसनमा युनिभर्सिटी एजुकेसन जान सक्ने भयो। त्यसले गर्दा चाहिँ स्किल मेन पावर पाउन गाह्रो हुन्छ। र यो मामला आइरिनले चाहिँ हाम्रो मान्यता के नै हो भन्दा हामी विशुद्ध काउन्सिलिङ पेसा हो, यो शैक्षिक परामर्श मर्यादित पेसा हो। यसमा जुनसुकै बिजनेसमा पनि अमर्यादित कामहरू हुन्छन् नि संसारको कुराहरूमा, त्यहाँनिर अलवेज जुनसुकै आइदर तपाईँ ब्याङ्किङतिर जानुहुन्छ अथवा गभर्मेन्ट सेक्टरतिर जानुहुन्छ, त्यहाँ गलत काम गर्नेहरू हुन्छन् नि। हुँदा चाहिँ हाम्रो लभिङ नै के हो भने यो शैक्षिक परामर्श व्यवसायलाई अलिकति प्रोफेसनल, अलिकति इथिकल प्र्याक्टिस गर्नुपर्छ। यसका सर्टेन आचरणहरू छन् जुन हामीले व्यवहारिक रूपमा लागू गर्नुपर्ने कुराहरू छन्। हामीले कसरी काउन्सिलिङ गर्ने, उसको फाइनेन्सियल प्लानिङ कसरी गर्ने, त्यो प्यारेन्ट्ससँग, बच्चासँग स्टुडेन्टसँग मात्रै गरेर भएन, हामीले त्यो प्यारेन्ट्ससँग काउन्सिलिङ गर्नु पऱ्यो, उसको सोसाइटीलाई काउन्सिलिङ गर्न सक्नु पऱ्यो, त्यसपछि जान गइसकेपछि उसको रिजल्ट के हुन्छ भने देखाउन सक्नु पऱ्यो। त्यति त्यो गर्दा चाहिँ कति साथीहरू हुनुहुन्छ, कति साथीहरूले चाहिँ फेरि अभियसली त्यो धमिलो पानीमा माछा मार्नेहरू जहाँ पनि हुन्छ होइन, त्यस्तो केसहरू नभएको होइन। त्यसलाई बिस्तारै अब जुन एजुकेसन चेन्ज भएको छ, जसरी मार्केट प्यारेन्ट्सहरू आफैमा एजुकेटेड हुनुभएको छ, त्यसले बिस्तारै चेन्ज हुँदै भएको छ। जस्तो कन्ट्री डेभलपमेन्ट फेजमा भइसकेपछि अभियसली त्यो एउटा त्यो सोसियल अवेरनेस नै हो, एजुकेसन अवेरनेस नै हो। हाम्रो सोसियल क्याम्पेनहरू पनि त्यसरी रन गरिरहेको छौँ हामीले, जसले गर्दा चाहिँ एकदमै रिसर्च गरेर पढ्न जानु, फाइनेन्सियली प्लानिङ गरेर पढ्न जानु, त्यहाँ गइसकेपछि युनिभर्सिटी कस्तो छ, मेरो कोर्स पढेको कोर्सहरू एक्रिडिटेड छ कि छैन, पढिसकेपछि मैले त्यो कोर्स नेपालमा आएर भ्यालिडिटी हुन्छ कि हुँदैन, नेपाल गभर्मेन्टमा मैले भोलि फर इक्जाम्पल नेपालमा आएर पब्लिक सेक्टरमा काम गर्न सक्छु सक्दिनँ, नेपालमा त्यो कोर्स पढेपछि इम्प्लिमेन्टेसन कहाँ हुन्छ अथवा संसारमा त्यो कोर्स कहाँनिर काम गर्न सक्छु, मैले पढेपछि मेरो आउटपुट के हो भन्ने कुराहरू चाहिँ हामी काउन्सिलिङ गर्छौँ। हामीले हाम्रो काउन्सिलरहरूलाई पनि ट्रेन गरेर आएको छौँ। होल आइरिनको मेम्बरहरूमा हामी एभ्री मन्थ म काउन्सिलर ट्रेनिङ गराएर हुन्छौँ। एभ्री ओनरहरूसँग अथवा एभ्री एमडीहरूसँग हामी एभ्री मन्थ भेटेको हुन्छौँ। त्यसमा नै के हो भन्दा संसारको हामीले जुन डेभलपमेन्ट देखेको छौँ जग्गाको, त्यसलाई चाहिँ आइरिनले गर्नुपर्छ भन्ने मान्यता छ। र अभियसली यसमा एउटा पार्ट नेपालमा जुनसुकै सेक्टर आफै पहिला ग्रोथ हुन्छ अनि पछि रेगुलेट हुन्छ। तपाईँले हेर्नुभयो भने आइदर नेटवर्किङ बिजनेस हेर्नुहोस्, अरू सहकारी बिजनेस हेर्नुहोस्, अरू अहिले ब्याङ्किङ इन्डस्ट्री हेर्नुहोस्, पहिला खोल्न दिन्छ पछि बन्द गर्ने खालको छ। हाम्रो पहिला प्लानिङ भन्दैन, पहिला खुल्छ अनि पछि प्लानिङ गर्छ। आइदर एजुकेसन सेक्टर होस्, पछि गएर लाइसेन्स बन्द गर्ने खालको कन्सिडरेसन चाहिँ के भयो भन्दा देखावटी बढी भयो, खोल्नेहरू अफिस खोलिसकेपछि रेगुलेसनहरूको पार्ट कम भयो। गभर्मेन्टले अहिले पनि तपाईँलाई केन्द्रले हेर्ने अथवा स्टेट गभर्मेन्टले हेर्ने अथवा लोकल गभर्मेन्टले हेर्ने, कहाँबाट यसलाई अब्जर्भेसन गर्नुपर्ने हो, कहाँबाट सुपरभिजन गर्नुपर्ने, त्यो कुराहरू एकदमै कमी भएको छ। हाम्रो सबै साथीहरूले चाहिँ मेम्बरसिपको लाइसेन्स लिनुभएको छ, त्यहाँ मन्त्रालयमा रिन्यू पठाउनु भएको छ, तर त्यहाँबाट सुनवाई केही पनि हुँदैन। लाइक एउटा त्यो सुपरभिजन छ कि छैन, तैँले गलत त्यो नहुँदा चाहिँ फ्रिडम बढी हुने भयो।
लाइसेन्स लिए नै पनि, त्यहाँबाट स्वीकृति लिए नै पनि त्यसपछि फलोअप नियमन गर्ने काममा के
छैन। त्यो मात्रै होइन, कति लाइसेन्स नलिई पनि चलाएको छ, कति लाइसेन्स लिएर अपडेट रिन्यूको लागि बुझाएको छ। हामीले पहिला गभर्मेन्टको प्लान के हुनु पऱ्यो भन्दा म कसैलाई लाइसेन्स दिन्छु र एभ्री इयर रिन्यू गर भनेर हामीले सिस्टम बनाउँछौँ। रिन्यू गर्नलाई हामीसँग मेन पावर हुँदैन। हामी संस्था आइरिन अथवा हामीसँग सँगै स्टेक होल्डर अरू संस्थाहरू छ, उहाँहरूसँग हामीले सँगै लबिङ गरेको छौँ। मैले लास्ट टाइम एउटा मन्त्रीज्यूसँग भेट्दा पनि भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, हामीलाई कर तिर्ने वातावरण बनाइदिनुहोस्, हामीलाई चाहिँ बिजनेस राम्रोसँग गर्ने वातावरण बनाइदिनुहोस्, हामीले कर तिर्ने हो, हामी सिस्टममा ट्र्याकमा बसिरहेको छौँ, त्यसलाई नै गर्न चाहन्छौँ। तपाईँले हेर्नु संसारमा एकदमै लिस्टेड कम्पनीहरू यही कन्सल्टेन्सी इन्डस्ट्रीहरू छन्। इन्डियाको आइपिओहरू लिस्टेड छ, सेयर मार्केटमा लिस्टेड छन्, अस्ट्रेलियाको कम्पनी लिस्टेड छन् सेयर मार्केटमा, त्यहाँको सेयर्स अप्स एन्ड डाउन्स हुन्छ। भनिसकेपछि यो इन्डस्ट्री आफैमा इन्डस्ट्री जुनसुकै नराम्रो हुँदैन, बिजनेस नराम्रो केही पनि हुँदैन होइन। त्यसलाई गर्ने एउटा इथिकल भ्यालु के हो भन्ने कुरा यो चाहिँ गभर्मेन्टको एउटा त्यो चाहिँ म ल्याक देख्छु होइन। त्यो जुनसुकै सेक्टरमा तपाईँले यो मात्रै होइन, अरू सेक्टर पनि त्यस्तो लाग्छ मलाई हेर्दा चाहिँ। आइदर तपाईँले किराना पसलमा गएर हेर्नुहोस् अथवा टी सपमा गएर हेर्नुहोस्, क्वालिटी चेक गर्ने कुराहरू चाहिँ जुन तरिकाले गभर्मेन्ट आफूलाई रेडी गर्नुपर्ने त्यो देख्दैन। त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो हाम्रो लागि, अझ एकदम विकराल छ, किनकि फ्री इन्ट्री र फ्री एक्जिट हुनुसाथ यहाँ धेरै कुराहरू मान्छेको भविष्यसँग बाँझिएको छ। हाम्रो युथहरू बाहिर जानको लागि चाहिँ एकदमै लालायित छन्, उनीसँग रिसर्च गर्ने खालको त्यो प्यासन छैन। हिजो एजुकेसन सिस्टमले त्यो प्यासन डेभलप गरेको छैनौँ। त्यो चाहिँ एउटा च्यालेन्जको कुराहरू हो अहिलेको केसहरू हेर्दा चाहिँ है। तर अभियसली पनि अब तर हामी एउटा पोजिटिभ के भन्दा सोसाइटी एकदमै एजुकेटेड भएर आएको छ। अब तपाईँ हाम्रै पुस्ताहरू चाहिँ फेरि अगाडि लिड गरिरहेको छौँ। अब यसपछि आउने पुस्ताहरू अझ बढी एजुकेटेड छ। संसार अहिले मोबाइलको हातमा पुगेको छ, टेक्नोलोजीले साथ दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अबको दिनहरू चाहिँ अझ यस्तो फ्रड केसहरू गर्ने केसहरू चाहिँ लाई बन्द हुँदै जान्छ भन्ने कुराहरूमा हामी आशावादी छौँ। त्यसको लागि हामी नेतृत्व पनि गरिरहेको छौँ र अझै अगाडि पनि बढ्नेछौँ।
यहाँहरूको आइरिनको सदस्य व्यवसायीहरूले चाहिँ गलत गर्नुहुन्न भन्ने अस्योर गर्नुहुन्छ।
यस्तो छ हाम्रो चाहिँ अभियसली यो कुराहरूमा के भन्दा एभ्री इन्डिभिजुअल क्वालिटी चेक गर्नु, संस्थाले एउटा कुनै मेम्बरकोमा गएर गर्ने कुराहरू छन्, तर हाम्रो कोड अफ कन्डक्टहरू फलो गर्नुपर्ने हुन्छ। कुनै कम्प्लेनहरू आयो भने त्यसलाई हामी सुनाइ गर्छौँ, कुनै गलत कामहरू गरेको छ भने त्यसलाई सुनाइ गर्छौँ, त्यसको लागि फेरि भेरिफिकेसन गर्छौँ। म आफूले म मेरो व्यक्तिगत रूपमा त म ग्यारेन्टी लिन सक्ला अथवा मेरो संस्थागत रूपमा लिन सक्छु, तर संस्थाको code of conduct rules and रेगुलेसनहरू चाहिँ एकदमै फलो गर्नुहुन्छ। हामी लिमिटेड नम्बरको मेम्बरहरू छौँ, त्यसले गर्दा कन्ट्रोल गर्न प्रयास गरिरहेको छौँ। तर म के भन्दिनँ सबैजना हामी मेम्बरहरू गरिरहेको होलान् भन्नु भन्दैन होइन, तर त्यस्तो कुनै छ भने कुनै कुराहरू तपाईँलाई फ्रड काउन्सिलिङ छ भने हाम्रो अफिस बिहानदेखि बेलुकासम्म खुलै छौँ हामीले। हाम्रो मात्रै होइन अरूहरूलाई अथवा अरूको होइन, हाम्रो मात्रै होइन अरूको पनि, अरूलाई पनि हाम्रोबाट के भने हामी नलेज दिन्छौँ, हामी उहाँहरूलाई पनि फेरि कम्युनिकेसन गरेर भन्छौँ है, गभर्मेन्टसँग हामीसँग लबिङ गर्छौँ। त्यो कुराहरू चाहिँ अब तपाईँ हामी मिलेर सोसाइटी बनाउने कुरा हो, प्यारेन्ट्स, स्टुडेन्ट्स, हामी गभर्मेन्ट मिलेर यी कुराहरूलाई गर्ने कुरा हो। यो पेसा नै के हो भन्दा फ्युचर जेनेरेसन उत्पादन गर्ने कुराहरू हो। भोलि गुगलमा लिड गरोस्, भोलि माइक्रोसफ्टमा लिड गरोस् अथवा जहाँ लिड गर्दा पनि युनिभर्सिटीको मैले तपाईँलाई एउटा इक्जाम्पल सुनाउँछु। मैले नै काउन्सिलिङ गरेर स्टुडेन्ट्स अहिले माइक्रोसफ्टको राम्रो पोजिसनमा छ। मैले नै लिड गरेर मान्छेहरू अहिले एप्पलमा राम्रो लाखौँ डलर स्यालेरी खाइरहेको छन्, प्राउडको कुराहरू। मैले नै काउन्सिलिङ गरेर पठाएको छु, अहिले डेलोइट कम्पनी कन्सल्टिङ फर्ममा पार्टनर भइसकेको छ। मैले पठाएको छु, तपाईँले लिङ्कडिनमा हेर्नु भने प्रोफेसर भइसकेको त्यो युनिभर्सिटीहरूको, किनकि यहाँबाट उसले बिचरा पिएचडी गरेर आइसकेपछि यहाँको एउटा लेक्चरको लागि कति गाह्रो छ, तर ऊ उहाँ त्यहाँको युनिभर्सिटीमा रिक्रुटमेन्ट गरेर प्रोफेसर, त्यो कुराहरू चाहिँ हाम्रो कन्ट्रीको एउटा प्रतिनिधित्व गरेर गएको छ। कन्ट्रीको उसको टेबलमा हेर्नु भने हाम्रो कन्ट्रीको झन्डा हुन्छ, उसले कमाएको सर्टेन पैसा कन्ट्रीलाई ट्याक्स पे गर्नलाई या इकोनोमीलाई बुम गर्न प्रयास गरेको छ। उसले आफ्नो हाम्रो कन्ट्रीको लागि त्यहाँ एउटा ब्रान्ड एम्बेसडर भएर कन्ट्रीलाई एउटा मार्केटिङ गरेको छ। संसारमा बस्ने कुरा त हेर्नुहोस्, म कहाँ बसेर काम गर्छु भन्ने कुरा हराइसक्यो। अब कुनै दिन गएर हामीले हाम्रो विकट एरियामा गएर जहाँ वाइफाई कनेक्सन त्यहाँबाट पनि काम गरेर संसार चलाउनु भइसक्यो अब होइन। यही नै हुनुपर्छ। फेरि अझ यो कोभिडले हेर्नुभयो भने धेरै कुराहरू अनलाइन बनायो, धेरै भर्चुअल बनाएको छ, सिस्टम धेरै काम गर्न थालेको छ। त्यो नै प्राउड कुरा, त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र फ्युचर गभर्मेन्ट अलिकति रेगुलेसन गरिदियोस्, अलिकति केही कुराहरू प्रोफेसनल कुराहरूमा चाहिँ सर्टेन भ्यालुहरू होइन गरिदियोस् भन्ने मात्रै सबैको रिक्वेस्ट छ, मेरो मात्रै होइन, सबै यो इन्डस्ट्रीमा जसले लामो समय बिताउनु भएको छ, एउटा डिकेड नै हाम्रो आइरिनको मेम्बरहरूमा हेर्नुहुन्छ भने यो इन्डस्ट्री सुरु गर्ने जुन साथीहरू अग्रजहरू हुनुहुन्छ उहाँको एउटा जुन एउटा डिकेड एउटा प्यासन जुन छ, जस्तै उहाँले पठाएको स्टुडेन्टहरूलाई चाहिँ एउटा संसार लिड गर्ने ठाउँमा पुगेको छ, त्यो नै एउटा प्राउड कुराहरू।
अहिलेको जुन कोरोनाको समयले तपाईँहरूको जुन परामर्श दिने क्षमतालाई अझ बढाउनु पर्ने, अझ दायरा फराकिलो गर्नुपर्ने अवस्था सृजना गरिदिएको छ, यो यहाँहरूले पनि स्वीकार्नु भएको छ। त्यो अन्तर्गत यहाँहरूले कतिको काम गर्न सक्नु भएको छ र विशेष गरी तपाईँहरू जस्तै धेरै कन्सल्टेन्सीहरू अहिले सञ्चालनमा हुनुहुन्छ, अबको काउन्सिलिङ विद्यार्थीहरूको लागि केमा फोकस हुनुपर्छ, केमा अझ बढी काउन्सिलिङ गर्न आवश्यक छ?
हामीले भन्छौँ भने ट्रेनिङहरूमा अब संसार हिजो जस्तो माइक्रोसफ्ट वर्ड भएर भएन, माइक्रोसफ्ट वर्ड 20, 21 आउँथ्यो, हामी त एभ्री आवरमा अपडेट हुने एप्स बन्नुपर्ने भयो होइन। एनी डे एनी टाइम पनि जुन मोबाइलको एप्सहरू हुन्छ तपाईँले अपडेट गरिरहेको हुन्छ, रातभरि अपडेट गरेर भोलि फेरि हामीलाई फङ्सनले काम गरेको हुन्छ, भोलि अर्को वर्ष कुर्ने भन्ने खालको हुँदैन। तपाईँले हेर्नुभयो भने वर्ल्ड यसरी चेन्ज भएको छ। अबको कति युनिभर्सिटीले हामीलाई ट्रेनिङमा भन्छ कि 2025 पछि एजुकेसन सिस्टम के हुन्छ, 30 पछि एजुकेसन सिस्टम के हुन्छ उनीहरू, अथवा 50 पछि एजुकेसन सिस्टम के हुन्छ लबिङ गरिरहेको छ। अहिले पढ्न गएको स्टुडेन्टको चाहिँ 25मा वर्ल्ड लिड गरिरहेको छन्, उसको बाटो एकदमै च्यालेन्ज कुराहरू छ। र कोर्स यति धेरै कोर्सहरू आएको छ अहिले, त्यो कम्प्युटरमा मात्रै हेर्नुभयो भने तपाईँले 100वटाभन्दा बढी कोर्सहरू मेजर माइनर कोर्सहरू हुन्छन्। तपाईँले अहिले क्रिप्टो करेन्सीका कुराहरू आएको छ, फाइनेन्सियल एनालाइटिक्स कुराहरू भएको छ, फाइनेन्सियल रिइन्जिनियरिङ भनेको छ, फरेन्सिक एकाउन्टिङ भन्ने कोर्सहरू पढ्नु स्टुडेन्टले चाहिँ एभ्री डे नयाँ नयाँ कुराहरू स्टुडेन्ट पनि अलि इन्ट्रेस्टेड छ। उसको लागि हिजो डक्टर नै पढ्नुपर्छ अथवा कुनै एउटा प्रोफेसन गर्नुपर्छ भन्ने नि अहिले त अरू पनि प्रोफेसन धेरै थपिए। हिजो एक एउटा डक्टर इन्जिनियर सर्टेन लिमिटेड प्रोफेसन थिए भने धेरै।
थपिए। एउटा पार्ट त्यो भयो। अर्को च्यालेन्ज हामीलाई के छ, यहाँको गभर्मेन्टको जुन सेक्टर छ प्रोसेसको कुराहरूमा चाहिँ अपडेट भएको छैन। यहाँलाई नै अपडेट गर्न सक्नु पऱ्यो। जुन हिजोको हाम्रो यहाँको युनिभर्सिटीको सिस्टम, यहाँको कल्चरहरू जसरी अपडेट नहुनु, एउटै कोर्स ल्याएपछि त्यसलाई फेरि लिडिङ गर्नको लागि अर्को धेरै वर्ष लगाउने, त्यहाँको युनिभर्सिटीहरू त्यहाँको एजुकेसन सिस्टम त्यो छैन। अब इनकेस मार्केटले रिक्वायर गर्यो भने अर्को 6 महिनामा नयाँ कोर्स एड गरिसकेका हुन्छ उनीहरूले, होइन। र अबको फ्युचर स्कोप देखियो भने अहिले बिजनेस एनालाइटिक्स भन्ने हाम्रो कुनै पनि युनिभर्सिटी नेपालमा कोर्स बनाएको छैन, वर्ल्डमा सबभन्दा हाई डिमान्डिङ कोर्स हो, होइन। अब स्टुडेन्टलाई चाहिँ यहाँ भएन भनेर पढ्न नपाउने कि बाहिर पनि पढ्न जान दिने त, बाहिर पढेर पनि उसले त संसार त लिड गर्न सक्ने भयो। सफ्टवेयर इन्जिनियरिङ भन्ने कोर्स हाम्रोमा कम्प्युटर इन्जिनियरिङ मात्रै बनाएको छ, सफ्टवेयर इन्जिनियरिङ भन्ने कोर्स नै बनाएको छैन यहाँको युनिभर्सिटीहरूले। त्यो कोर्सहरूको लागि चाहिँ यहाँको युनिभर्सिटीले आफूलाई पोर्टफोलियो डाइभर्सिफाइड गर्ने कि नगर्ने, यो कुराहरू एकदम च्यालेन्ज कुराहरू छ। र हामीले काउन्सिलरहरूलाई चाहिँ ट्रेनिङ गराइरहेको हुन्छौँ, हाम्रो एभ्री युनिभर्सिटीहरूले पनि ट्रेनिङ गराइरहेको हुन्छ, बाहिर पढेर आएको स्टुडेन्टहरू पनि भयो, हाम्रै एल्मुनाईहरूले ट्रेन गराएको हुन्छ, हामीले आफै मोटिभेसन गरिरहेको हुन्छौँ। त्यो पार्टहरू छ। अर्को कुरा कोभिडले गर्दा चाहिँ फाइनेन्सियल प्लानिङ कसरी गर्नुपर्दो रहेछ, एभ्री क्राइसिसहरूमा चाहिँ कसरी म्यानेज गर्नुपर्दो रहेछ, आइदर इन्स्टिट्युसनमा होस् अर बाहिर पढ्नको स्टुडेन्टले पनि त्यहाँ गएर काम अथवा पार्ट टाइम जबहरू नगर्दाको कन्डिसनमा कसरी फी पे गर्न सक्नु, त्यो कुराहरू चाहिँ एजुकेसन लोनहरूलाई हामीले ब्याङ्कमा लबिङ गरिरहेको छौँ, फाइनेन्सियली पैसा पठाउने कुराहरूमा ब्याङ्कलाई भनिरहेको हुन्छौँ। एजुकेसन लोन दिनु तपाईँहरूले बाहिरतिर हेर्नुहुन्छ भने एभ्री स्टुडेन्टले लोन लिएरै पढ्ने हो। कति हाम्रै स्टुडेन्ट चाहिँ बाहिरको लोन लिएर पढिरहेको छन्, तर उनीहरूले नेपालको ब्याङ्कले चाहिँ उसलाई ट्रस्ट गर्दैन, नेपालको सिटिजनलाई, उसलाई प्यारेन्ट्सको कोलाटरल चाहियो। स्टुडेन्ट एकदमै राम्रो छ, एकदमै राम्रो युनिभर्सिटी एडमिसन पाएको छ, उसले सर्टेन स्कलरसिप पनि पाएको छ, उसँग फी पे गर्ने प्यासिटी छैन नि, क्यापेसिटी छैन नि, नेपालको ब्याङ्कहरूले चाहिँ उसलाई एजुकेसन लोन दिन हिचकिचाउँछ, उसको कोलाटरललाई मिट नगर्न सक्छ, उसको प्यारेन्ट्स इन्कम मिट गर्न, त्यो एजुकेसन लोन त उसले पढेपछि पे गर्ने कुराहरू नि त। ऊ एउटा कन्ट्रीको नागरिक हो, कति देशले लगानी गरिरहेको छ भने त्यो कुराहरूमा चाहिँ हामी कन्ट्री अपडेट हुनुपर्ने हुन्छ। तर अभियसली तपाईँले स्कलरसिपको कुराहरू, फाइनेन्सियल कुराहरू, ग्लोबल एजुकेसन च्यालेन्जको कुराहरू, अबको फ्युचर के हुनसक्छ, अहिले यो कोर्स पढ्दा ठिक छ, अहिलेको लागि ठिक भएन, आजको 4 वर्षपछि यो कोर्सको डिमान्ड हुनसक्छ भनेर काउन्सिलर रेडी हुनु पऱ्यो अब, होइन। अबको 5 वर्षपछि चाहिँ यसको डिमान्ड हुनसक्छ भन्ने कुराहरू हुनु पऱ्यो। अहिले पढेको कोर्सले चाहिँ 5 वर्ष तिमीलाई काम गर्न सक्छ भन्ने कुरालाई कन्फिडेन्स दिलाउन सक्नु पऱ्यो। र युनिभर्सिटीको कोर्सहरू चाहिँ एकै यति कम्पिटिसन छ, एभ्री इन्स्टिट्युसनले म राम्रो छु भनेर आउँछन्, एभ्री काउन्सिलरले आफूलाई के अपडेट गराउनु पऱ्यो, त्यो इन्स्टिट्युसन किन राम्रो छ, त्यहाँको लोकेसन के हो, नम्बर अफ स्टुडेन्ट्स कति छ, त्यहाँको प्रोफेसरहरू कस्तो छ, त्यहाँ पढाउने मान्छेको एक्रिडिटेसन छ कि छैन, त्यहाँ पढेपछि मैले पठाएको स्टुडेन्ट चाहिँ फ्युचर कहाँनिर छ, कहाँनिर जब पाउने चान्सेस हुनसक्छ। कमर्सियल मात्रै भएर भएन अहिलेको इन्स्टिट्युसनहरू, हाम्रो काउन्सिलरहरू, हाम्रो पार्टनरहरू अथवा हाम्रा मेम्बरहरूलाई पनि के भन्छौँ हामी, तपाईँ फाइनेन्सियली मात्रै अर गेन गरेर भएन, त्यो स्टुडेन्टको फ्युचरसँग हामी एकदमै आबद्ध छौँ, उसको प्यारेन्ट्स सोसाइटीसँग आबद्ध छौँ, त्यसलाई एभ्री डे अपडेट हुनुपर्ने कन्डिसन छ र एभ्री डे रिसर्च गर्नुपर्ने कन्डिसन छ। र तपाईँले हामीले केही समय आइरिनकै हाम्रो एउटा डेलिगेट युएस एम्बेसीमा एउटा मिटिङको लागि टाइम पाएको थियौँ, त्यहाँ पनि उहाँहरूले एउटा रेज गर्नु, नेपालको स्टुडेन्टहरूले चाहिँ 70% रिसर्च गर्दैन। तपाईँले हेर्नु भने एक्स युनिभर्सिटीमा त्यही कोर्समा तपाईँले $5,000 पढ्न पाउनुहुन्छ भने वाइ युनिभर्सिटीमा त्यही कोर्स तपाईँले $3,000 पढ्न पाउन सक्नुहुन्छ। तर सेम युनिभर्सिटीमा पनि तपाईँले तलमाथि फी सस्तो हुनसक्छ। रिसर्च बढी गर्नु पऱ्यो, प्लानमा जानु पऱ्यो, काउन्सिलर पनि एकदम प्लानिङ गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। कुनै एउटा कमर्सियल एजेन्ट जस्तो भएर होइन कि एउटा पार्ट, त्यो चाहिँ च्यालेन्जलाई एक्सेप्ट गर्नुभएको छ र हामी एभ्रिडे अपडेट पनि छौँ,
आइरिनका सबै मेम्बरहरू त्यसमा अपडेट हुनुहुन्छ।
अपडेट छौँ। अभियसली पनि त्यसलाई हामी गर्वको साथ भन्छौँ, हामी यो इन्डस्ट्रीमा अहिले छिरेका छैनौँ। सबै आइरिनको मेम्बरहरूको तपाईँले हेर्नुहुन्छ भने हिस्ट्री हेर्नुहुन्छ भने 20 वर्ष, 25 वर्ष, 15 वर्ष यो इन्डस्ट्रीमा एउटा काउन्सिलिङ, एउटा स्टुडेन्टको सस्टेन हुन सक्नु विदेशमा भनेको के हो भन्दा त्यहाँको एल्मुनाईहरू अथवा हाम्रै स्टुडेन्टले फेरि नेट रिकमेन्ड गर्ने कुराहरू हो। त्यसले गर्दा चाहिँ हामी त्यो कुरामा प्राउड छौँ, त्यो कुरामा इथिकल प्र्याक्टिस गर्नुपर्ने छन्। केही कमी कमजोरी छन् भने अब आगामी दिन अझ सच्याउन प्रयासरत छौँ र सच्याउँछौँ पनि।
अहिलेको समयमा बाहिरकै अध्ययनको लागि जो प्रतीक्षा गरेर बसिरहनुभएका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको अभिभावकहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि यहाँको तर्फबाट सुझाव के हो? अहिलेको परिस्थितिमा उहाँहरूले के गर्नु उपयुक्त हुन्छ?
सबसे इम्पोर्टेन्ट भनेको हतार नगर्नु कुनै पनि डिसिसनमा, होइन। इन्टेन्सनली तपाईँ एकदमै क्लियर पढ्दा नेपालमा पढेको कुराहरू तपाईँलाई मैले सुनाउँछु। नेपालको त्रिभुवन विश्वविद्यालयमा कुनै स्टुडेन्टले एक वर्ष पास गरेको छ फिजिक्समा भने उसले त्यो कोर्स युएसको युनिभर्सिटीमा ट्रान्सफर पाउँछ। यो होइन कि उसले युएसमा गएर फेरि पढ्नुपर्छ त्यो कोर्स भन्ने कुरा हुँदैन। त्यसले गर्दा नेपालमा उसको इन्भाइरोमेन्ट 2 वर्ष नेपालमा पढ्यो, उसले अस्ट्रेलियाको युनिभर्सिटीमा उसले ट्रान्सफर गर्न पाउँछ पढेको कुराहरू चाहिँ। युनिभर्सिटीको एजुकेसन चाहिँ जहाँ पनि भ्यालिड हुन्छ, यो कुनै बोर्डहरू हुँदैन, युनिभर्सिटीको आफ्नो रिकग्निसन हुन्छ। त्यो कुरा सबभन्दा प्यारेन्ट्सहरूले आइदर मास्टर्स अर जस्तो कुराहरू ट्रान्सफर गर्न पाउनुहुन्छ। यहाँ पढ्दा बाहिर पढ्दामा ठिक, यहाँ पढ्दा बेठिक होइन, यहाँ पढ्दा ठिक बाहिर पढ्दा बेठिक पनि होइन। सबभन्दा ठुलो कुरो चाहिँ फाइनेन्सियल प्लानिङ एकदमै इम्पोर्टेन्ट पार्ट हो। जहाँ पढ्दा पनि आइदर नेपाल अरू बाहिरको कुराहरू त्यो कुरा त्यो स्ट्रेसले पढ्न सकिँदैन। अर्को एबिलिटी कुराहरू आउँछ जुन चाहिँ आफूले पढ्न सक्ने एकाडेमिक एबिलिटीहरू अथवा अरू टेस्टको कुराहरू आउँछ त्यसमा। र सबभन्दा ठुलो कुरो प्यासन हुनु पर्यो होइन। हामीले यस्तो होइन म नेपालमा पढेर बाहिर पढ्न जान पाउँदैन। तपाईँले धेरै स्टुडेन्टहरूलाई चाहिँ नेपालमा 2 वर्ष पढेर फेरि ट्रान्सफर गरेर राम्रोसँग गएको छन्, त्यहाँको युनिभर्सिटी त्यति कोर्स नै ट्रान्सफर दिन्छ, सस्तो पनि चान्सेसहरू बढी हुन्छ। अथवा तपाईँको फाइनेन्सियली साउन्ड हुन्छ, अनलाइन कुराहरू तपाईँ क्यापेबल हुनुहुन्छ भने चाहिँ पढ्दा पनि छ, किनकि एजुकेसन इयर लामो ग्याप नगर्नु होइन। मलाई अलिकति मेरो इन्टेन्सन भनेको सब्जेक्ट जस्तै नर्सिङको लागि उसले अनलाइन पढेर सिक्ने कुराहरू कम हुनसक्छ। त्यो अब हेल्थ साइन्सको कोर्सहरूमा अनलाइन पढेर सिक्ने कुराहरू कम हुनसक्छ, बिजनेस कोर्सहरूमा अलिकति सजिलो होला, कम्प्युटर कोर्समा त्यो कुराहरू चाहिँ अनलाइन पढ्दा गाह्रो हुनसक्छ उसलाई होइन। त्यो सर्टेन सिभिल इन्जिनियरले अनलाइन पढ भन्ने कुराहरू हुन्छ, त्यो त प्यासन डेभलप गरौँ होइन र पढ्न नछोडौँ। एजुकेसन भनेको तपाईँले जहाँ पढ्दा पनि हुन्छ, आफूलाई लामो समय चाहिँ पढ्न जसले 1 वर्ष 2 वर्षपछि फेरि पढ्ने माइन्ड फेरि रि गर्नको लागि जुन भर्खर +2 गरेको अथवा भर्खर ए लेभल आइबी सिद्धाएको स्टुडेन्टहरूलाई त्यो पढ्न चाहिँ कन्टिन्यू गरौँ जहाँ हुँदा पनि आफूले आफ्नो दक्षता अनुसार। जब ब्याचलर्स गरिसक्नु भएको छ उहाँहरूले वर्क एक्सपिरियन्सपछि पढ्न पाउनुहुन्छ संसारमा, उहाँलाई केही पनि प्रब्लम छैन। काम गरौँ, 1 वर्ष गरौँ, 2 वर्ष काम गर्दा प्रब्लम हुँदैन। आफ्नो फाइनेन्सियल प्लान गरौँ, लङ टर्म अलिकति प्लान गरेर पढ्न जाउँ, पढेपछिको मेरो आउटपुट के हो भन्ने कुरा प्लान लिएर जाउँ। प्यारेन्ट्सहरूले पनि आजको भोलि नै हुन्छ, 6 महिनामै मेरो सबै कुराहरू होइन। तपाईँको बच्चा कति वर्षको लागि पढ्न जाने हो, कति वर्षको फी लाग्छ, कति लिभिङ एक्सपेन्सेस छ, त्यहाँको सेफ्टीको कुराहरू के छन्, त्यहाँ गएर पालना गर्नु भने तपाईँले हेर्नुभयो भने कति न्युजहरू कहिले काहीँ ब्याड न्युजहरू आइरहेको हुन्छ। त्यो कुराहरूमा चाहिँ तपाईँले एकदमै अवेरनेस हुनु पर्यो। बाहिर किन जाने भन्ने कुराहरू एकदमै क्लियर हुनुपर्छ। बाहिर गइसकेपछिको आउटपुट के त, त्यहाँ त हामीले नयाँ सृष्टि सृजना गर्ने हो। हामी एउटा सेट भएको एउटा कल्चर यहाँको कुराहरूमा सेट भएको छौँ, यहाँको सिस्टममा हामी सेट भएको छौँ। त्यहाँको सिस्टम अभियसली सर्टेन कुरा डिफ्रेन्ट छन्, त्यहाँको कुराहरू केही कुराहरू फरक हुन्छ। त्यसमा चाहिँ कसरी ग्राउन्ड लेभलबाट फेरि सेट स्टार्ट गर्ने त, त्यसमा चाहिँ हामीले एकदमै रिसर्च गर्ने, मैले गएर त्यहाँको आउटपुट के पाउँछु, म के को लागि जाँदैछु भन्ने कुरा चाहिँ एभ्री प्यारेन्ट्स र स्टुडेन्ट्स र काउन्सिलर आफै पनि रेडी हुनु पऱ्यो। र जसले एडमिसन लिन्छ त्यो युनिभर्सिटीलाई पनि म त्यही नै रिक्वेस्ट गरेको हुन्छु, तिमीहरूले तपाईँहरूले त्यो स्टुडेन्टलाई किन लिँदै हुनुहुन्छ, उसलाई के दिने हो भन्ने कुरा तपाईँहरूसँग क्लियर पिक्चर हुनुपर्छ भन्ने कुरा म मेरो एभ्री युनिभर्सिटीमा हुन्छ अथवा हाम्रो मेम्बरलाई त भनेकै हुन्छ हुँदा चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, मौका दिनुभयो आइरिनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो विचार राख्ने मौका दिनुभएकोमा। अब आगामी दिनमा फेरि भेट्नुहुनेछ।